टेस्ट गर्नु त कस्तो छ?
भान्जाहरू आउँथ्यो धेरै।
ए।
20जना।
बाघ भन्दैमा मासु नै बोकेर हिँड्नुपर्छ त हामी। Hi hello everyone, welcome and welcome back my new day new vlog. अनि हामी चाहिँ अहिले विराटनगर आउँछौँ, डे 2 आज विराटनगरको। एकदम बिहान चाहिँ आनन्द शीतलै हुँदो रहेछ, बेलुका बेलुका भइसके पछाडि चाहिँ एकदम दिउँसो र बेलुका चाहिँ लास्टै नै गर्मी त लास्टै गर्मी, कति हो कति हामी गाउँतिर बस्ने मान्छेलाई चाहिँ लास्टै गर्मी हुँदो रहेछ। अनि टक्क लाएर हामी चाहिँ खाना खाएर रेडी, अब रेडी हुन लागेको, हामी निस्किन लाग्यौँ। हिजोको सेसन सकेर हामी आयो, आजको सेसन बाँकी छ, आजको के के हुन्छ है। त्यहाँ क्लासको चाहिँ हाम्रो भिडियो हुँदैन, क्लास सकेपछि हामी भिडियो गर्नेछौँ। यसो एक बजारतिर डुल्ने भन्ने प्लान छ, let's see के हुन्छ। टक्क खाना खाएर आएको, अब रेडी भएर लाग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँनिर बसेका छौँ यस्तो ठाउँमा, ठ्याक्क यहाँदेखि अलिकति अगाडि चाहिँ बस पार्क छ, बस पार्कभन्दा थोरै भित्र छिरेर बसेका छौँ हामी चाहिँ। एक्जामले गर्दाखेरि अहिले एक्जाम चलिरहेको रहेछ, एक्जामले गर्दा लास्टै होटलहरू पनि प्याक प्याकै रहेछ। अनि यहाँ टक्कै हामीले चाहिँ पाइयो, अनि हामी दुई भाइ चाहिँ यहाँ बसेका छौँ। ल त्यही हो, अब हामी निस्किन्छौँ यहाँबाट रेडी भएर, अनि सेसन सकेपछि तपाईँसँग भरे भेट्छौँ है त। हामी लाग्यौँ होइन त अब, तर यहाँ यो चाबी तपाईँ लाएर बोक्नुहोस् ल, बत्ती चाहिँ मारौँ। हामीलाई एउटा कुरा चाहिँ अन्याय गरेको छ नि सर, तपाईँलाई त ठिकै हुन्छ होला, त्यो ऐनामा जानु जानु तपाईँलाई ठिक ठिकै हुने रहेछ कि, मलाई साह्रो अन्याय भयो क्या, यहाँ ऐना हेर्नु पर्ने खाटमाथि चढ्नुपर्छ त। हो त, हेर्नु न यहाँ कस्तो यार, ए ऐना छ यहाँ, अनि के निरा मेरो कपाल कस्तो, यो अन्याय होइन सर, यो होटेलले साह्रो अन्याय गर। खोल्न बोक्न। ल हामी अब निस्क्यौँ क्लासतिर। आज क्लास सकेर बजार एक राउन्ड हान्ने नि त सर। तपाईँलाई हिरो देखिहाल्यो नि त, हेर्नु त। विराटनगरबाट सरले एउटा म्याडम लानु होला जस्तो छ, यस्तै गरेर नि। ल लागौँ अब, डकुमेन्टहरू बोकियो, ढोका लगाइदिउँ, चाबी बोकौँ। ल लाग्यो अब हामी पनि कामतिर। हामी यता पाइनएप्पल खान आएको छौँ। कहाँ पो पाइनएप्पल, कहाँ चाहिँ हामीले डेन्जर खाएको, कहाँ हो? ए उता के अरे भद्रपुर। यो नरिवलको यो कस्तो हुन्छ भनेर टेस्ट गर्नु मन थियो मलाई होइन सर, यो पनि छिप्पेको मात्रै गुलियो हुँदो रहेछ। टेस्ट गरियो, टेस्ट गर्नु त कस्तो छ? ठिक छ। अनि यहाँ राखेर हानिदिउँ नि त होइन?
दुई थरीको छ नि त।
हजुर?
वाटरमेलन छ नि त।
ए वाटरमेलन भन्दा पानी यो पाइनएप्पल ठिक होला।
कुन थरीको हो, यहाँ पनि छ त।
यहाँ मध्येको सबैभन्दा टेस्ट चाहिँ पाइनएप्पलै रहेछ। ठिक छ सर? ठिक छ। ल साथीहरू, हामी चाहिँ टक्कसँगले एक चरण सबै फन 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 घुमेर आइसक्यो। यस्तो ढल्केर बसिरहेको छु होइन। अनि यसो बस पार्कतिर एक फन्का लगाइयो। बेलुका बेलुका हाम्रो हिँडाइ चाहिँ दह्रो चल्दैछ, केही गर्ने छैन, भिडियो पनि बनाएको छैन, घुमेको घुमेको छौँ।
पाइनएप्पलहरू खाइयो। अनि अब टक्क बसिरहेको छौँ। अब खाना खाने, त्यसपछि आराम गर्ने, फेरि भोलिको सेसनको लागि रेडी हुने अनि लाग्ने साथीहरू। त्यही छ। एकदम यहाँ चाहिँ गर्मी छ साथीहरू, लास्टै गर्मी छ। बजार पनि यति फोहोर कति घुमिसक्यो, तर भिडियो चाहिँ बनाएको छैन साथीहरू। भोलितिर चाहिँ भिडियो आउँछ है त। सर लागौँ इटिङ राइस। चाबी लाउनु पर्छ होला। अब हामी खाना खान लाग्यौँ। बस पार्क हाम्रो दिनमा एक फोनको चाहिँ जहिले हुन्छ होइन सर?
हो।
बेलुका त जाडो छ त हौ बाहिर त, कि मलाई मात्रै हो कि तपाईँलाई जाडो भएको छैन?
जाडो भइरहेको
तर तपाईँलाई त एकैछिनमा पसिना आउँछ।
गर्छ।
हिँड्नु चाहिँ यति हिँड्यो तर भिडियो बनाइएन।
पाइनएप्पल खाएको त बनाउनु पनि है, पाइनएप्पल खाएको
हजुर, पाइनएप्पल खाएको बनाइयो, भात खाएको बनाऊँ, अरू केही घुम्नु चाहिँ यति घुमिएन।
के के खाएको यार, भुँडी ट्याप्पै हुन्छ बेलुका त यार।
त्यतिकै अब खाजा खाएको हुन्छ, फेरि खाजा चिल्लो पिरो पेट त त्यसै च्याम्म। आज त मासु छ होला नि त, हिजो खाएको
बनाउनु भनेर भन्यो नि त, बनाउनु भनेर
भन्नुभएको थियो। ठिक छ, मासु त खानुपर्छ। विराटनगर के गरेर भन्दा मासु खाइयो, मासु छाडियो भन्ने त हुन्छ होइन।
मान्छेको चियो
त मासु घोचियो, मासु खाइयो।
दोकान गर्दाखेरि पर गर्थेँ।
पर पनि मामै राख्नु भएको थियो।
क्याम्पसका भान्जाहरू आउँथे धेरै, 20जना, 10जना, 15जनाको हुल आउँथे सबले
ए विराटनगरे मामा। अच्छा,
अनि कहाँ कहाँ आउँथे, दमकतिर कहीँ इनरुवा, धरान, इटहरी, विराटनगर। पखनिया पानी निकाल्दैछ, ल्याउ न।
खोटाङको चाहिँ हामी पहिलोचोटि पऱ्यो कि के हो? हाम्रो नास्ता आइसकेको छ।
नास्ता होइन खाना।
ए नास्ता त साँच्चै दिउँसो खायो। यो दाना पसेको क्या नास्ता खानामा, फेरि खानामा कता दाना पसेको थियो।
दाना त अब सुरु गरौँ है त।
सुरु गरौँ। आज त मासु आयो नि त सर, के गर्नु, खोटाङको बाघ परियो मासु बिना।
मासु भेटिँदैन उता है।
मासुदेखि नै सुरु गरौँ क्या।
अन्त
कत्रो गाडी कुदाएको है, कत्रो गाडी कुदाएको। सब्जी नै धेरै हुन्छ, सब्जी खाने अगाडि नै होइन सर। ल साथीहरू, हामी चाहिँ खाना खाएर पनि अब सुत्नु लाग्यो। पानी बोकेर यहाँ टक्कसँगले। नवीन सर, बाघ भन्दैमा मासु नै बोकेर हिँड्नुपर्छ त। हामी बाघ हो भन्ने बित्तिकै मासु नै बोकेर हिँड्नुपर्छ। ल ठिक छ,
मासु भने मासु हो, खानै पर्छ।
बाघको बच्चा हो भन्ने मासु नै बोकेर हिँडिदिनु हाम्रो सरले अब यता।
कि खानु जानेकोले खान्छ अरे कि खानु नपाएकोले खान्छ अरे।
हामी चाहिँ खानु जानेको होइन, त्यो खानु जानेको हामी त।
हामी खानु जाने।
फेरि मासु चाहिँ तल लडिझार्ला है सर, चोक्टा टिप्नु पुग्नु पऱ्यो भने त के गर्ने फेरि। ल साथीहरू यता मासु झर्ला जस्तो छ है सर।
के दियो यस्तो गर्ने?
ल हामी खाना खाइयो। अब खाना खाएपछि मासु खाने होला होइन, हामी मासु खाएर सुत्छौँ। अब फेरि हाम्रो यहाँ एकदम अनुशासित होटेल हो, यहाँ धुम्रपान निषेध छ होइन सर। हामीले केही खाँदैनौँ यहाँ, केही मासु चाहिँ खान्छौँ,
मासु चाहिँ खान्छ, अहिले भोक लाग्न सक्छ।
पानी र मासु खान्छौँ त्यति हो। पानीको बोतल यति धेरै छ है, बोतलै बोतल पानीको। अब बिहान बिहान एक बोतल बेलुका एक बोतल पानी भिराइहाल्छ, तल छोड्यो भने अरूले खाइहाल्छ, आफ्नो पैसा परेको पानी छोड्ने कुरा आएन।
यो बोतललाई पनि त्यति राख्नु पर्छ।
पानीको बोतल त कति छ कति नि,
खै खाली चाहिँ ठिकसँग राख्नु।
भोलिपल्ट खेल्नुपर्छ सर। ल अब हामी भात खाइयो, अब सुत्छौँ मासु खाँदै खाँदै। भोलि फेरि उठेर गएर भोलि त मान्छे खोज्नु पर्दैन,
पर्दैन भोलि मङ्गलबार मात्रै।
मङ्गलबार। अब मङ्गलबार आज मजा अब घोचियो मान्छे।
त्यो बस्नु।
ल अब हामी सुत्छौँ होइन सर?
अब मासु खाँदैन छु म। मासु त छोड्नु भएन नि।
मासु त छोड्नु हुँदैन। बजार चाहिँ दह्रो ढुल्यो तर भिडियो बनाइएन।
ठिक छ, भोलि पर्सि
भोलि पर्सि जोगमुनि जाने भन्ने प्लान पनि कहिले जोगमुनि सर्च गरेर हेरौँ है, एउटा कति टाइम लाग्दो रहेछ। नभए भोलि शनिबार पनि अलिक छिटो छोड्छ होला।
भोलि अब प्र्याक्टिकल छैन।
अलिक छिटो छोड्यो भने ल अब सुतौँ है, मासु खाउँ। अब के सुतौँ होइन, मासु खाउँ।
मासु खाउँ अनि पानी गरौँ।
सुतौँ।